Thank you, first of all, for appearing in this very important session. It also shows that climate is everyone's agenda. Doctor थापालाई एकदम धेरै धेरै धन्यवाद, हामीलाई यो सिन सेट गरिदिनु भएकोमा। नेपाल सरकारको प्रतिबद्धता के के छ भन्ने हिसाबले हामीलाई त्यो यात्रामा लैजानुभयो। अब मैले चाहिँ एसोसिएसन अफ इन्टरनेसनल एनजिओको तर्फबाट स्टियरिङ कमिटीमा बसिरहँदाखेरि चाहिँ हामीले छवटा सेसनहरू अहिले सञ्चालन गरिरहेछौँ। यो जलवायु परिवर्तनसँग सम्बन्धित सेसन चाहिँ डिसीले लिड गरेर हामीसँग जम्मा सातवटा संस्थाहरू हुनुहुन्छ। त्यसैले मैले यो सातवटा संस्थाहरूले गरेको कार्यहरू समयलाई ध्यानमा राखेर म अलि छोटो प्रस्तुति गर्ने अनुमति चाहन्छु। सो हाम्रो जम्मा 102 वटा संस्थाहरूमध्ये, एसोसिएसन अफ इन्टरनेसनलको 102 वटा संस्थाहरूमध्ये 20 वटा संस्थाहरूले चाहिँ प्रत्यक्ष रूपमा जलवायु परिवर्तन र विपद व्यवस्थापनको क्षेत्रमा हामी काम गर्छौँ। यो भन्दा भन्दै 20 वटा मात्रै संस्थाहरूले काम गर्यो त भन्ने पनि होइन, अरू सबै संस्थाहरूले यसलाई क्रस कटिङको रूपमा लग्नु भएको छ। तर 20 वटा संस्थाले चाहिँ डाइरेक्टली डिआरआर र क्लाइमेट चेन्जको सेक्टरमा हामीले काम गरेको छौँ। अब यो भनिराख्दाखेरि के के सेक्टरमा हामी काम गऱ्यौँ त भन्दाखेरि climate adaptation, community resilience, disaster preparedness, nature based solution, renewable energy अनि इकोसिस्टम बेस्ड एडाप्टेसन जस्ता क्षेत्रहरूमा हामीले डाइरेक्ट काम गरिरहेका छौँ। क्लाइमेट चेन्जको कुरा गर्दाखेरि डिजास्टरको कुरा नगरिकन त रहनै सकेन। त्यो भएर यो दुईवटा कुराहरू चाहिँ सँगसँगै गइरहेको छ संस्थाहरूले काम गर्दा र इक्जाम्पलहरू पनि त्यस्तै छ भन्न चाहन्छु म। विशेष गरी चाहिँ हामीले जलवायु परिवर्तनबाट सबैभन्दा बढी मारमा परेका समूहहरूलाई चाहिँ समेट्छौँ। अघि नै डाक्टर थापाको प्रेजेन्टेसनमा पनि आइसक्यो, क्लाइमेट जस्टिसको कुरा एकदमै महत्त्वपूर्ण छ अहिलेको समयमा भनेर। सो हामी जति पनि संस्थाहरू छौँ, हाम्रो कार्यहरूले चाहिँ यो जलवायुको मुद्दालाई अगाडि लगिराख्दाखेरि जलवायु न्यायको मुद्दालाई पनि सँगसँगै अगाडि लगेको छौँ। सो मैले एउटा एउटा गरेर हामी यो जति पनि को-अर्गनाइजरहरू छौँ, हामीले के काम गरिरहेछौँ त भनेर थोरै भन्न चाहन्छु। विदेशी मित्रहरू पनि हुनुहुन्छ, सँगै बस्ने नेपाली साथीहरूले परेको बेलामा अलिअलि ट्रान्सलेसन पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। सिबिएम ग्लोबल को थ्रुबाट चाहिँ हामीले इन्टिग्रेटेड परियोजनाहरू गरिरहेछौँ। विशेष गरी डिसेबिलिटी भएको पिपलहरूको लागि कसरी क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट गर्ने भनेर सिबिएमबाट हामी काम गरिरहेछौँ। Can we go to the next slide? यसमा चाहिँ विशेष गरी वुमेन विथ डिसेबिलिटी अनि त्यसपछि डिसेबिलिटीको अर्गनाइजेसनहरू, इन्क्लुसिभ क्लाइमेट फार्मर फिल्डहरू जस्तो खालको इक्जाम्पलहरूमा हामीले सिबिएममा काम गर्छौँ र लगभग 1008 पर्सन विथ डिसेबिलिटीमा हामीले यो प्रोजेक्टबाट एउटा सानो जुन हाम्रो कन्सेप्ट छ त्यसबाट रिच गर्न खोजेको छौँ। सो अरूभन्दा अलिकति फरक हाम्रो सिबिएममा हामीले काम गर्दा कस्तो गर्छौँ भने पर्सन विथ डिसेबिलिटी, त्यसमा पनि वुमेनहरूलाई हामीले प्राथमिकतामा राख्दाखेरि यो हामीले गरेको कामहरू कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि हामीलाई जानकारी भएको छ काम गर्दै जाँदाखेरि। यसभित्र पनि अलिअलि हामीले टेक्नोलोजीहरू चाहिँ डिसेबिलिटी फ्रेन्डली टेक्नोलोजीहरू प्रमोट गरिरहेका छौँ, जस्तो ड्रिप इरिगेसन, प्लास्टिक टनल्सहरू। हेर्दाखेरि चाहिँ यो सिम्पल सबैले गरिरहेको काम हो नि त, सबैले गर्छ भन्ने जस्तो लाग्छ, तर सिबिएमको थ्रुबाट चाहिँ हामीले विशेष साइन ल्याङ्ग्वेजहरू प्रयोग गरेर डिसेबिलिटी फ्रेन्डली टेक्नोलोजीहरू प्रमोट गरिरहेका छौँ। Can we go to the next slide? डिसिएको कुरा गर्न पर्दाखेरि हामीले धेरै अरू क्लाइमेट रेजिलियन्ससँग सम्बन्धित कामहरू गरिराख्दाखेरि लोकली लेड एडाप्टेसनलाई चाहिँ हामीले हाइलाइट गर्न खोजेको छौँ। लोकली लेड एडाप्टेसनभित्र हामीले के के कुराहरूमा ध्यान दिन्छौँ भन्दाखेरि लोकल पिपुलहरूलाई नै उहाँहरूलाई कस्तो खालको जीविकोपार्जन चाहिँ जरुरी छ अनि कस्तो खालको एक्टिभिटीहरू, क्लाइमेट फ्रेन्डली एक्टिभिटीहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई मद्दत पुग्छ भन्ने खालको कुराहरूलाई ध्यानमा राख्छौँ। यो जति पनि प्रिन्सिपलहरू छ लोकली लेड एडाप्टेसनको, त्यो सबैमा हामी जान सक्दैनौँ, तर हामीले गर्ने क्रियाकलापहरू सबै लोकली लेड एडाप्टेसनको प्रिन्सिपलमा आधारित छ, जुनलाई चाहिँ आइयुसिएनको नेचर बेस्ड सोल्युसनको प्रिन्सिपलसँग पनि अलाइन छ। यसभित्र हामीले अलिकति इन्क्लुसनको कुराहरू गर्छौँ, लोकल क्यापासिटीहरू डेभलप गर्छौँ अनि त्यसपछि लोकल गभर्मेन्टसँग पनि हामी सँगसँगै काम गरेर अगाडि बढ्छौँ। Can we go to the next slide? यसमा हामीले देखाएको चाहिँ धेरै हामीले गर्ने क्रियाकलापहरूमध्ये स्टडीहरू पनि पर्छन्, किनकि कम्युनिटी लेभलमा काम गरिराख्दाखेरि चाहिँ हामीले स्टडिजहरू नगरिकन, अध्ययनहरू नगरिकन चाहिँ डेटा जेनेरेट नगरिकन एडभोकेसीमा जान सक्दैनौँ। त्यो भएको हुनाले थुप्रै रिसर्च स्टडिजहरू पनि गरेको छौँ। एउटा भर्खरै सकिएको जुन चाहिँ हामीलाई एफसिडिओले फन्डिङ गर्नुभएको रेन परियोजना, त्यो रेन परियोजनाको थ्रु चाहिँ हामीले cost benefit analysis for nature based solution भनेर एउटा स्टडी भर्खरै गरेका थियौँ। यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले गर्ने कुनै पनि क्रियाकलापहरूले हामीलाई कतिको फाइदा गरिरहेछ त भनेर समुदायलाई, स्थानीय सरकारलाई पनि बुझाउनु एक अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। त्यो भएर यस्तो खालको स्टडीहरूले चाहिँ हाम्रो एडभोकेसी इफोर्टमा सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ। अर्को स्लाइडमा जाउँ। अब ह्याबिटाट फर ह्युम्यानिटीको तर्फबाट चाहिँ हामी एकदम अब यहाँहरू सबैलाई थाहा छ, ह्याबिटाट फर ह्युम्यानिटीले सेल्टरको कम्पोनेन्टमा हामी सपोर्ट गर्छौँ, हाउसिङको कम्पोनेन्टमा सपोर्ट गर्छौँ। हाम्रो चाहिँ इन्क्लुसन, एटलिस्ट हामीलाई छत चाहिँ हुनुपर्छ, हामी जति पनि समुदायसँग काम गर्छौँ उहाँहरूको छत चाहिँ सुरक्षित हुनुपर्छ भन्ने मुद्दालाई हामीले ह्याबिटाट फर ह्युम्यानिटीबाट अगाडि लगिराखेको हुँदाखेरि नेचर बेस्ड सोल्युसन, विशेष गरी ब्याम्बो हाउसिङलाई ह्याबिटाट फर ह्युम्यानिटीबाट हामीले प्रमोट गरिरहेका छौँ। अघि न गरिराखेको कामहरू जस्तै थुप्रै आइएनजिओहरूले उस्तै उस्तै खालको कुराहरूलाई हामीले अगाडि लान्छौँ, तर त्यसभित्र पनि हाम्रो निस एरिया के हो भन्ने कुरा चाहिँ हामीले डिफाइन गरिरहेका छौँ। सो त्यस्तै गरी ह्याबिटाट फर ह्युम्यानिटीको कुराहरू गर्दाखेरि हामीले कस्तो खालको कन्स्ट्रक्सन मेटेरियल युज गर्दाखेरि चाहिँ कम्युनिटीलाई बढी बेनिफिट हुन्छ, कस्ट इफेक्टिभ कसरी हुन्छ, ड्युरेबल कसरी हुन्छ भन्ने कुरा चाहिँ सेल्टरको कम्पोनेन्टलाई सेन्टरमा राखेर हामीहरू काम गर्छौँ। यसमा अलिकति हामीले रिजल्टको कुराहरू देखाउन खोजिराखेको छौँ। 2017 सालबाट यता हामीले 9500 फ्यामिलीहरूलाई सपोर्ट गरेको छौँ ह्याबिटाट फर ह्युम्यानिटीको सेल्टर कम्पोनेन्टबाट। त्यस्तै गरी हामीले ग्रिन जब्स क्रिएट गरेको छौँ। हामीले ग्रिन जब भनिराख्दाखेरि हामीले नेचरलाई असर नपारिकन र इन्भाइरोमेन्ट फ्रेन्डली हिसाबले कस्तो खालको जबहरू क्रिएट गर्छौँ त्यो भनेर पनि हामीले डिफाइन गरेको छौँ यसमा। र यो चाहिँ 44% चिपर छ भनेर पनि ह्याबिटाट फर ह्युम्यानिटीको क्यालकुलेसनले, डेटाबेसले जनाउँछ। अगाडि बढौँ। अक्सफ्याम भित्र पनि हामीले इन्टिग्रेटेड खालको कामहरू गर्छौँ। विशेष गरी क्लाइमेट रेजिलियन्ट एग्रिकल्चरलाई हामीले चाहिँ सेन्टरमा राख्न खोजिरहेका छौँ यो प्रेजेन्टेसनमा, किनकि क्लाइमेटसँग सम्बन्धित धेरै कामहरू गर्छौँ हामीले अक्सफ्याममा बसेर। तर अहिले हामीले प्रेजेन्ट गर्दाखेरि चाहिँ हाम्रो क्लाइमेट स्मार्ट लाइभलीहुडहरू जति पनि हामीले एग्रिकल्चर एक्टिभिटीहरू गर्छौँ त्यसमा क्लाइमेट स्मार्ट कसरी हुन्छ भन्ने खालको प्रिन्सिपलहरू अप्लाई गरेर, एग्रो इकोलोजीको कन्सेप्ट अप्लाई गरेर, नेचर बेस्ड सल्युसनको कन्सेप्टहरू अप्लाई गरेर चाहिँ हामीले इन्टिग्रेटेड एग्रिकल्चर डेभलपमेन्टमा काम गरिरहेको छौँ। अनि यो किन महत्त्वपूर्ण छ भन्ने कुरा अघि नै पनि हामीले धेरै कुरा गरिसक्यौँ, हाम्रो किनोट प्रेजेन्टेसनमा पनि आइसक्यो। इन्भाइरोमेन्ट फ्रेन्डली एक्टिभिटिजहरूको चाहिँ अब अप्सन छैन। We really need to make it as a lifestyle. हामीले गर्ने जति पनि एक्टिभिटीहरू छ, हाम्रो कार्यशैलीहरू छ, त्यो सबै चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुनैपर्छ, त्यो चाहिँ कम्युनिटीलाई सेन्टरमा राखेर गर्नुपर्छ भन्ने खालको मेसेज चाहिँ हामीले दिन खोजिरहेका छौँ र अक्सफ्यामको इन्टिग्रेटेड एक्टिभिटीले पनि त्यही भन्छ। प्र्याक्टिकल एक्सन हामी धेरैले सुनिराखेको संस्था हो। प्र्याक्टिकल एक्सनले अर्ली वार्निङ, अर्ली एक्सनमा, क्लाइमेट एक्सनमा काम गर्छ र उसको पनि इन्टिग्रेटेड कमिटमेन्ट छ क्लाइमेट र रेजिलियन्समा। विशेष गरी सस्टेनेबल एनर्जीको क्षेत्रमा प्र्याक्टिकल एक्सनलाई हामीले चिन्छौँ। टेक्नोलोजीको हिसाबले स्मल स्केल टेक्नोलोजीहरू हामीले प्रमोट गरेर जुन चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजीहरू छ यसलाई प्रमोट गरेर अगाडि जान्छौँ। अर्को कुरा चाहिँ रिस्क ट्रान्सफर कसरी गर्ने त? अर्को एकदमै महत्त्वपूर्ण कुरा गरेको प्र्याक्टिकल एक्सनले भनेको disaster risk financing, index based flood insurance भन्ने, त्यो पनि एउटा निस एरिया हो प्र्याक्टिकल एक्सनले काम गरिराख्दाखेरि। त्यसै गरी एन्टिसिपेटरी एक्सन अहिले धेरैवटा संस्थाहरूले गरिराख्नु भएको छ। त्यसमध्ये प्र्याक्टिकल एक्सन पनि एउटा संस्था हो जसले एन्टिसिपेटरी एक्सनको कन्सेप्टलाई एकदमै स्ट्रङली अगाडि लगिराख्नु भएको छ। साथसाथै अघि नै मैले अक्सफ्याममा कुरा गरेको जस्तै रिजेनेरेटिभ एग्रिकल्चर, एग्रो इकोलोजीको कुराहरू पनि प्र्याक्टिकल एक्सनले अगाडि लगिराखेको छ। यो भन्दा भन्दै चाहिँ के पनि कुरामा मैले जोड दिन चाहन्छु भने हामीले उस्तो उस्तै कामहरू गरे पनि डुप्लिकेट नहुने गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि हामीले एक अर्कासँग सल्लाह गरिराखेको हुन्छौँ आइएनजिओ काउन्टर पार्टहरूले। पिपुल इन निडको क्लाइमेट रेजिलियन्स फोकस छ अमङ अदर्स। यसमा हामीले विशेष गरी हाइलाइट गर्न खोजेको कुरा चाहिँ अर्ली एक्सन र अर्ली वार्निङ सिस्टम हो। अर्को स्लाइडमा एकचोटि जानुहुन्छ भने विशेष गरी हामीले यो रेन परियोजनाबाट र रेनभन्दा बियोन्ड पनि अर्ली एक्सन भित्र रहेर चाहिँ डिजास्टर रिस्कको नलेजहरू, डेटा ग्यादर कसरी गर्ने, त्यसपछि त्यो ग्यादर गरेको डेटालाई चाहिँ पिपुलसँग, जो चाहिँ इम्प्याक्टेड पिपुलहरू हुन्छ उहाँहरूसँग कसरी पुर्याउने अनि कस्ता खालका एक्टिभिटीहरू चाहिँ हामीलाई जरुरी हुन्छ, यो डिजास्टर हुने खालको सिचुएसन आयो भने, डिजास्टर भएको बेलामा कस्तो कस्तो खालको इन्फर्मेसनहरू चाहिँ जरुरी हुन्छ भनेर एकदमै सेन्टरमा राखेर अर्ली एक्सन र अर्ली वार्निङको कामहरू चाहिँ पिपल इन निडले गर्नुहुन्छ। रेन्युएबल वर्ल्ड भन्ने बित्तिकै हामीलाई चाहिँ एनर्जी भनेर नामले नै हामीलाई बुझिन्छ, होइन? सो इन्टिग्रेटेड एक्सनहरू गर्नुहुन्छ उहाँले एनर्जीलाई सेन्टरमा राखेर। जति पनि कामहरू हामी गर्छौँ, क्लिन एनर्जीको कन्सेप्टलाई रेन्युएबल एनर्जीबाट, रेन्युएबल वर्ल्डबाट हामीले अगाडि लिएर जान्छौँ। अर्को स्लाइडमा जानुभयो भने, टेक्स्टको लागि चाहिँ माफ गर्नुहोला, एकदमै धेरै टेक्स्टहरू छ हाम्रो प्रेजेन्टेसनमा। सो यो कुराहरू गरिराख्दाखेरि टेक्नोलोजीको कुरामा जस्तो सोलर वाटर लिफ्टिङ अनि इम्प्रुभड कुक स्टोभ, त्यसपछि climate smart irrigation, community waste management, यो सबै कामहरू गरिराख्दाखेरि चाहिँ रेन्युएबल एनर्जी कहाँनिर आउँछ त, रेन्युएबल एनर्जीलाई हामीले सँगसँगै लिएर जान किन जरुरी छ भनेर रेन्युएबल वर्ल्डले चाहिँ त्यसलाई सेन्टरमा राखेर काम गर्छ र ओभरअल इन्टिग्रेटेड प्रोग्रामिङमै रेन्युएबल एनर्जीले चाहिँ फोकस गरिरहेको छ रेन्युएबल वर्ल्डले। यसमा अलिकति फेरि अलि फर्दर जाँदाखेरि चाहिँ यसमा उहाँहरूले वुमेन लेड इन्टरप्राइजेसहरू अनि त्यस्तै गरी फिमेल वुमेन टेक्निसियनहरूलाई पनि ट्रेन गर्नुभएको छ। धेरै जस्तो एनर्जीको सेक्टरमा चाहिँ मेन मात्र हुने अनि वुमेनहरूलाई चाहिँ त्यति जानकारी नहुने हुँदाखेरि लोकल वुमेन टेक्निसियनहरूलाई ट्रेन गर्नुभएको छ। अनि त्यस्तै गरी डिसिजन मेकिङ गर्दाखेरि पनि सबैभन्दा इम्प्याक्टेड को हुनुहुन्छ, सबैभन्दा एक्सक्लुडेड कम्युनिटी चाहिँ को हुनुहुन्छ, उहाँहरूलाई सेन्टरमा राखेर प्लानिङ गरिराख्नु भएको छ रेन्युएबल वर्ल्डले। Finally, World Vision. World Vision stands and especially works for children and women at the center. र उहाँहरूले गर्ने कामहरू पनि एकदमै इन्टिग्रेटेड खालको एक्टिभिटीहरू छ। जति पनि कामहरू उहाँहरूले गर्नुहुन्छ, त्यसमा चाहिँ चिल्ड्रेनहरू क्लाइमेटको कारणले गर्दा डिजास्टर भइसकेपछि र हुनुभन्दा अगाडि चिल्ड्रेन, वुमेन कसरी इम्प्याक्टेड छ अनि कसरी हामीले गर्ने एक्टिभिटीले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने त, हाम्रो क्लाइमेट इन्टरभेन्सनहरू कसरी सिम्पलभन्दा सिम्पल हुनसक्छ भन्ने कुरा चाहिँ वर्ल्ड भिजनले राख्छ। किनकि हामीले जति रिसर्चको कुराहरू गरे पनि, जति एक्टिभिटिजहरू, डेटा कलेक्सन गरे पनि, हामीले सिम्पल ल्याङ्ग्वेजमा हाम्रो साइन्सलाई ट्रान्सलेट गर्न सकेनौँ भने त्यसको कुनै अर्थ लाग्दैन। त्यो कुरालाई चाहिँ वर्ल्ड भिजनले सेन्टरमा राखेर चिल्ड्रेन र वुमेनलाई इम्प्याक्टेड हुने गरेर क्लाइमेट चेन्जको इन्टिग्रेटेड एक्टिभिटीहरू अगाडि गर्छ। अर्को स्लाइडमा जानुभयो भने इम्प्याक्टको कुरा पनि हामीले गरेको छौँ, जसमा चाहिँ ग्रिन ग्रोथको कुराहरू छ। त्यसमा 18,500 फार्मर्सलाई उहाँहरूले ट्रेन गर्नुभएको छ। त्यस्तै गरी क्लाइमेट रेजिलियन्ट लाइभलीहुडबाट 2300 हाउस होल्ड्सहरू रिच गर्नुभएको छ। प्लास्टिक रिसाइक्लिङ, रुफिङको कुराहरू जुन चाहिँ धेरै संस्थाहरूले नगर्नु भएको तर अत्यन्त महत्त्वपूर्ण कुराहरू हो, त्यसलाई उहाँहरूले अगाडि लानु भएको छ। र अरू धेरै संस्था जस्तै कम्युनिटी बेस्ड डिजास्टर रिस्क रिडक्सनलाई पनि वर्ल्ड भिजनले सेन्टरमा राखेर काम गर्नुभएको छ। मैले छोटो गर्छु भन्दा भन्दै पनि अलि लामो गरेँ, माफ गर्नुहोला। फेरि पनि हाम्रो सहकर्मी साथीहरू सबै यो संस्थाको साथीहरूलाई मैले यो प्रेजेन्टेसनको लागि सँगै राख्नलाई सहयोग गर्नु भएको हुनाले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.